बढाउँछ। र हामीले सुरुमा यस क्षेत्रमा आउने बेलामा हामीले आफूले अनुभूति गरेको, आफूले हाम्रो भिजन भनौँ न, हाम्रो भिजन या पर्पस भनेको आँखाको सेवा, जसमा यसलाई सबैले सेवा गर्नु पाऊँ भन्ने, अनि अर्को एक्सेसिबल, जियोग्राफीको हिसाबले एक्सेसिबल र सस्टेनेबल होस् भन्ने एउटा मन्त्र लिएर, यो मन्त्र कुनै पनि हेल्थ इन्टरभेन्सनमा काम लाग्छ। यो चारवटा मन्त्र लिएर हामी अगाडि बढेका थियौँ। र नेपाल जस्तो ठाउँ जहाँ प्रशस्त मात्रामा अवरोधहरू छन्, जियोग्राफिकल अवरोध, फाइनेन्सियल अवरोध, पोलिटिकल अवरोध, धेरै धेरै अवरोधहरू छ। तर यी अवरोधहरू जहाँ छ ती तपाईँलाई मौका छ। र हाम्रो सानो कथाले पनि तपाईँको यो अवरोधको बावजुद हामीले कसरी मौका पायौँ भन्ने कुरा म देखाउन चाहन्छु। अब एउटा सानो केस स्टडी, म टाइम लाइनलाई 3 दशक पछाडि लिएर जान्छु। आजभन्दा 30 वर्षभन्दा पहिलेको मुस्ताङमा हामीले एउटा सानो आँखाको शिविर गरेका थियौँ। अब यो 30 वर्ष अगाडि भन्दाखेरि तपाईँहरू कतिजना जन्मिनु पनि भएको थिएन होला, ब्यारन डिफिकल्ट जियोग्राफी अप्पर मुस्ताङको। अनि हामीले हाम्रा औजारहरू, सेन्सिटिभ इक्विपमेन्टहरू खच्चडको पछाडि राखेर लिएर जानुपर्ने अवस्था थियो त्यति बेला। त्यति बेलाको स्थिति अलिकति अहिलेभन्दा फरक थियो। अनि हामीले आँखाको शिविर चाराङ भन्ने ठाउँमा त्यहाँको भेटनरी हस्पिटलमा हामीले गरेका थियौँ। र यो एकजना वृद्धको मोतीबिन्दु हो। सायद हामी गएर नगरेको भए यिनी अन्धै भएर बस्थे होला त्यति बेला। फिल्डमा मोतीबिन्दुको शल्यक्रिया आँखामा लेन्स हाल्ने प्रविधिबाट हामीले जुन गर्यौँ त्यो सायदै रूपमा रेभोल्युसनरी, क्रान्तिकारी भन्छ नि, त्यस्तो थियो होला। हामीले यो काम यहाँ मुस्ताङको सानो गाउँमा गर्दाखेरि संसारभरि यसले तरङ्ग ल्यायो। धेरैले हामीलाई केही मात्रामा मित्र पायौँ, तर धेरै हामीले दुश्मन पायौँ। नेपाल जस्तो ठाउँमा यस्तो कम्प्लेक्स अपरेसन यस्तो रिमोट एरियामा हामीले गर्नु हुँदैन भनेर हामीलाई क्रिटिसिजम धेरैले गरे। 1994मा हामीले तिलगङ्गा आँखा केन्द्रको इस्टाब्लिस गऱ्यौँ। हाम्रो स्वर्गीय जगदीश घिमिरे अध्यक्ष हुनुहुन्थ्यो र हामी एउटा group of people in the society र उहाँहरूको इन्ट्रेस्टमा हामीले यो संस्था खडा गरेर हामी अगाडि बढ्यौँ। र तिलगङ्गा अहिले 30 वर्षपछि हेर्दाखेरि अहिले तपाईँले देखिरहनु भएको छ, यो अत्याधुनिक विश्व स्वास्थ्य सङ्घको WHO को एउटा कोलाबोरेटिङ सेन्टर छ र संसारमा जम्मा 11वटा WHO collaborating सेन्टरमा यो एउटा पनि 11 मध्ये एउटा हो। र हामीले सुरुमा आँखाको लेन्स नभइकन यो प्रविधि हुँदैन भनेर आँखाको लेन्स नेपालमै बनाउने हामीले गर्नु त अठोट गऱ्यौँ, तर हामीलाई धेरै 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 डिफिकल्टीहरू फेस गर्नु पर्यो। हाम्रा आफ्नै कोलिगहरूले यसमा क्रिटिसिजम गर्नुभयो, त्यसपछि विदेशबाट आउने मान्छेहरूले क्रिटिसिजम गर्नुभयो, नेपाल जस्तो ठाउँमा यस्तो उपयुक्त छैन यो भनेर। तर हामीले लागेर हामी गऱ्यौँ टिमले, र जुन आँखाको लेन्सको बाहिर दाम 100 डलरभन्दा बढी पर्थे, त्यसको दाम आखिरमा हामीले 4 डलरभन्दा कममा लिएर आयौँ। र त्यसले यो प्रविधिलाई हजारमा होइन, मिलियन्स अफ पिपलमा अफोर्डेबल बनाइदियो। यहाँ मात्रै होइन, बाहिर पनि नेपालीहरूलाई यस्तो खालको मेडिकल इन्टरभेन्सनमा संसारमा अरूले पत्याउनुलाई धेरै अप्ठ्यारो छ। बाहिरका मान्छेले, डेभलप कन्ट्रिजले मेहनत जति गर्छ त्योभन्दा हामी 4 गुणा मेहनत गर्नुपर्छ हामीले त्यही चिज प्रुभ गर्नलाई। यो मेरो आफ्नो अनुभव हो तपाईँहरूलाई। र अब अहिलेसम्म हामीले तिलगङ्गाबाट करिब करिब 9 मिलियन पेसेन्ट्सहरू हेरिसक्यौँ, हाफ अ मिलियन सर्जरी, हाफ मिलियनभन्दा बढी सर्जरी गरिसक्यौँ र करिब 1000 जना डाक्टरहरूलाई, आँखाको डाक्टरहरूलाई ट्रेनिङ गरिसक्यौँ र संसारभरि नेपाल, नेपालको प्रविधि भनेर उहाँहरूले चिनाउनुहुन्छ आफ्नो आफ्नो देशमा।
त्यसैमा मलाई गर्व लाग्छ है। र हामीले यी लेन्सहरू अहिलेसम्म 6 मिलियनभन्दा बढी संसारभरि हामी डिस्ट्रिब्युट गरेका छौँ। र मलाई यो आज यो ठाउँमा तपाईँहरूको अगाडि बसेर यो स्टेटमेन्ट दिनुमा धेरै गर्व फिल गरेको छु। आँखाको लेन्स र आँखाको नानीमा हामी आत्मनिर्भर छौँ। र यो कुनै पोलिटिकल स्टेटमेन्ट होइन, यो भएको कुरा हो यो। र हामीले पसिना काटेर यो काम यो भएको, हामी हाम्रा टिमले गरेर यो ठाउँमा पुगेर र हामीले त्यसपछि हामी अन्तर्राष्ट्रिय क्षेत्रमा अहिले पनि क्याम्बोडियामा हाम्रो एउटा टिमले सर्जरी गर्दै हुनुहुन्छ। हामी केही समयपछि हामी ग्वाटेमाला जाँदैछौँ, सेन्ट्रल अमेरिका। नेपालीहरूले सेन्ट्रल अमेरिकामा गएर सर्भिस दिने पनि सानो कुरा होइन, तर हामी कुनै अन्तर्राष्ट्रिय सङ्गठनको छानामुनि बसेर होइन, हामी हाम्रो नेपाली तिलगङ्गाकै छानामा बसेर हामी जाँदैछौँ। र हामीले भुटान, Cambodia, Myanmar, North Korea, Mongolia, Bangladesh, India, China, Bhutan, यी धेरै देशहरूमा, अफ्रिकाको 3-4 वटा देशमा र अब सेन्ट्रल अमेरिकामा हामी गर्दैछौँ। र म तपाईँहरूलाई सानो एउटा भिडियो म देखाउन चाहन्छु, त्यसपछि फेरि म स्टोरी म भनौँला। यी महिला दुइटै आँखामा मोतीबिन्दु भएर, अघि हाम्रो नानीले आँखा बन्द गरेर के होला भन्नुभएको थियो नि, उहाँको अहिलेको स्थिति त्यस्तै छ, ठ्याप्पै आँखा नदेख्ने है। सानो सिम्पल इन्टरभेन्सनले यिनले एक दिनपछि आँखा देख्न सक्छन्। र यी महिलाले आफ्नो अन्धो भएकै बेलामा एकजना छोराको जन्म दिए। छोरा अहिले 1 वर्षभन्दा पनि सानो छ यो बेलामा, र छोराको अनुहार उसले कहिले देखेको थिएन। देखिरहेको छन्। यस्तो हामीले एउटा स्याबासी पाउने स्पेसल मोमेन्ट्सहरू, यस्तै स्पेसल मोमेन्ट्सहरू। र एकजना महिलाले जसले आफ्नो बच्चालाई देखेकै थिएन र पहिलोपटक देख्दाखेरि कस्तो इमोसन हुन्छ भन्ने कुरा। र 6 वर्षपछि, अब 6 वर्षपछि फेरि हेर्नुहोस्, ती बच्चा अलिकति मालनरिस थिए, हामीले बच्चा बाँच्छ कि बाँच्दैन भनेर हामीले सोचेका थियौँ, तर महिलाले आँखा देख्ने भइसकेपछि बच्चाको स्याहार गरेर 6 वर्षपछि बच्चा ठुलो भइसकेको छ। र महिला आफ्नो काममा फुल्ली अथोरिटेटिभ तरिकाले आफ्नो सोसाइटी, आफ्नो फ्यामिलीमा उसले फेरि कन्ट्रोल गरेर चलाइरहेछ उनले। तपाईँ हामीलाई थाहा छ, नेपाल जस्तो ठाउँमा अरू जे भए पनि आँखा साह्रै राम्रो चाहिन्छ, अलिअलि देख्ने भएर हुँदैन। हाम्रो भिर पोखरा जहाँ हामी एभ्री डे हिँड्नुपर्छ। बच्चा यिनै हुन्, अब स्कुल जान थाले र अन्धोपनले फ्यामिलीमा कति डिस्टर्ब गर्छ र आँखा देख्ने भएपछि कति राम्रो हुन्छ भन्ने कुराहरू। अब म यहाँहरूलाई सानो एउटा आँकडा मात्रै दिन्छु। हामीले गत 2 वर्षमा यी महिला जस्तो व्यक्ति करिब 2 वर्षमा करिब 65,000को सशुल्क पनि निःशुल्क रूपमा हामीले नेपालभरि मेचीदेखि महाकालीसम्मका पेसेन्टहरूलाई सर्जिकल रिचमा हामी पुर्याइदियौँ। र अब आउने 2 वर्षमा करिब 70,000को हामीले प्लान गरेका छौँ। र एक वर्षमा 1 मिलियन लेन्स हामीले प्रड्युस गर्ने र त्यो लेन्स मेड इन नेपाल भनेर संसारभरि जान्छ। तर हामीले यो सरकारलाई अलिकति पैसा मागेका थियौँ है, यो बजेटमा दिन्छ कि भन्ने। अस्पतालहरू बनाउने क्रममा यो रिसेन्टली हामीले भक्तपुरको ख्वापामा एउटा आँखाको सेन्टर हामीले बनाएका छौँ र निजगढमा हामी बनाउँदैछौँ। इथियोपियामा पनि तिलगङ्गाको मोडलमा एउटा हस्पिटल बन्दैछ, करिब करिब रेडी भइसक्यो इन्डोनेसियामा। र हामीले कर्णाली इन्स्टिट्युट अफ मेडिकल साइन्समा, कर्णालीमा हाम्रो आँखाको युनिट हामी इस्टाब्लिस गर्दैछौँ र कर्णालीभरि हामी सर्भिस दिने हामी जमर्को गरेका छौँ। र म अब सबै नानीहरूलाई म अलिकति सोसियल मेसेज दिन चाहन्छु र सिम्पल कुरा, र तपाईँहरूले यसलाई गहन गर्नुहोला। तपाईँहरूलाई कुनै न कुनै ठाउँमा अर्को 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 5 वर्ष, 10 वर्षसम्म काम लाग्छ। र मान्छेले जिन्दगीमा पर्पस भनेर भन्छ नि, जसलाई हामीले भिजन पनि भन्छौँ, त्यो राख्नु एकदम जरुरी छ। तपाईँको उद्देश्य, पर्पस हुनैपर्छ र त्यो पर्पसमा क्ल्यारिटी हुनु पर्यो, तपाईँको थिङ्किङ क्लियर हुनु पर्यो र इन्गेजमेन्ट, त्यसमा तपाईँ लागिरहनु पर्यो। नलागिकन हुँदैन। उकाली ओह्राली आउँछ, उकालीसँग नडराइकन, ओह्रालीसँग खुसी नभइकन तपाईँ एक सरो लागिरहनुपर्छ है। र अर्को भेरी इम्पोर्टेन्ट, इन्टेग्रिटी, निष्ठा। यो निष्ठा चाहिँ म यहाँ आउनुहुने सबैलाई के भन्न चाहन्छु भने, मैले निष्ठालाई एउटा मन्त्र जस्तो बोकेर यसले मलाई जिन्दगीभर साथ दिएको छ। तपाईँहरूले पनि यो निष्ठालाई एउटा फोकल पोइन्ट आफ्नो जिन्दगीको बनाउनुहोस्। निष्ठाको वरिपरि घुम्ने ठाउँ छैन, तर यसले अलिअलि तपाईँलाई गाह्रो भयो भने यसले जिन्दगीमा तपाईँलाई लामो यसले ब्यागेज दिन्छ, एकदमै हेल्प गर्छ तपाईँलाई। र कुनै पनि पर्पसको इम्प्याक्ट हुनु पर्यो सोसाइटीमा। अर्को कुरा जसलाई म इन्थुसियाजम भनेर भन्छौँ, कसैले यसलाई प्यासन भन्छ, तर यो भनेको आफ्नो काम, आफ्नो वर्क, आफूलाई जे काम दिएछ, अब तपाईँहरूलाई अहिले आफ्नो क्यारियर बिल्डिङको लागि काम दिएछ, त्यो काममा तपाईँ एकदम इन्थुसियाजम भएर भित्रबाटै त्यसलाई मन पराउनुहोस्। हामी काम गर्ने, डिफ्रेन्ट स्टेसनहरूमा काम गर्ने, हामीले हाम्रो कामलाई मन पराएनौँ भने त्यो कामले पनि फाइदा पाउँदैन र हामीले पनि फाइदा पाउँदैन। यसकारण इन्थुसियाजम, यो स्पोन्टेनियस भन्ने चाहिँ भित्रबाटै आउनु पर्यो र टोटल हुनु पर्यो, एन्ड पोजिटिभिटी, थिङ्क पोजिटिभली र एउटा गुडविल भित्रबाट आउनु पर्यो। र अर्को म नानीहरूलाई भन्न चाहने एउटा चाहिँ डिसिजन मेकिङ। तपाईँले आफ्नो डिसिजन, कहिलेकाहीँ डिसिजन गर्नुपर्ने असाध्यै अप्ठ्यारो ठाउँमा पर्नुहुन्छ। त्यो डिसिजन गर्ने बेलामा हामीले त अब काम गरिरहेको मान्छेहरूले 10वटा डिसिजनमा हामीले सातवटा डिसिजन करेक्ट गर्यो भने त्यो पनि धेरै राम्रो हो। कहिले न कहिले एक दुईवटा मिस्टेक चाहिँ हुन्छ, तर करेक्ट डिसिजन गर्ने ट्राई गर्ने। अनि कहिलेकाहीँ हामीले रिस्क लिनुपर्छ। डिसिजन नलिकन बस्यो भने समस्या हुन्छ, हामीले गाह्रो हुन्छ। र कहिलेकाहीँ हामीले जसलाई out of the box thinking भन्छौँ नि, नर्मल नभइकन अलिकति फरक तरिकाले सोच्नुपर्छ। र मैले जिन्दगीमा यो कुरालाई धेरै याद गरेको छु र यसबाट मैले धेरै फाइदा पनि पाएको छु। यो बाहेक अरू तरिका पनि हुन्छ यसलाई गर्ने भनेर सोच्ने र रिजल्ट ओरिएन्टेड। अर्को इम्पोर्टेन्ट कुरा म तपाईँहरूलाई भन्न चाहने चाहिँ, तपाईँहरू पछि गएर काम गर्ने बेलामा टिम बिल्डिङ, र यो टिम बिल्डिङमा टिमले तपाईँको पर्पस, तपाईँको भिजनलाई तपाईँले टिम बिल्डिङसम्म सेयर गर्नु सक्नुपर्छ। उहाँहरूले तपाईँको भिजनलाई ओनरसिप, आत्मत्व दिनु सक्नुपर्छ। त्यसपछि त्यो टिम स्ट्रङ हुन्छ र स्ट्रेन्थ एन्ड युनिटी भने त्यसपछि यसलाई कन्टिन्युटी दिनु पर्यो। टिम बिल्डिङ क्रमशः रूपमा जाँदै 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 जानुपर्छ। र अर्को इम्पोर्टेन्ट कुरा फोकस एन्ड will power. तपाईँले आत्मशक्ति भन्नुहुन्छ नि, यो एकदमै इम्पोर्टेन्ट छ। यो कुरा तपाईँले एउटा will power भन्ने कुरो तपाईँले आफूले डेभलप गरेर अन the process develop गर्दै जानु पर्यो र यसले तपाईँलाई जहिले पनि जिन्दगीमा आफ्नो ट्र्याकमा लान्छ र यसमा इनोभेसन्सहरू पनि आउन सक्छ र रिजल्ट ड्रिभन। फाइनली यसले गर्दाखेरि तपाईँको इमेज, है, इमेज भनेको प्रुभन ट्र्याक रेकर्ड, क्रेडिबिलिटी र यसले टाइम पनि लिन्छ। अन्तमा इमेज डेभलप गर्नुलाई तपाईँको इन्टेग्रिटी चाहिन्छ। र म आफ्नो देशको बारेमा म तपाईँहरूलाई, मलाई यो एक दिन अगाडि यसो मनमा आएको थियो, म तपाईँहरूसँग सेयर गर्न चाहन्छु। हाम्रो देशमा मैले देखेको राम्रो पावरफुल कुराहरू के छ भन्दाखेरि हाम्रो लोकेसन।
हाम्रो जियोग्राफिकल लोकेसन अर्को 20 वर्ष, 30 वर्ष, 40 वर्ष, 50 वर्षमा यो सेन्टर फोकस भएर जान्छ। यसलाई हाम्रा म्यानेजमेन्ट गर्ने मान्छेहरूले धेरै ठुलो एक्सिडेन्ट गरेन भने यो जियोग्राफिकल लोकेसनले देशलाई, जनतालाई फ्युचरमा धेरै ठुलो फाइदा दिन्छ जस्तो लाग्छ। र मलाई अर्को नेपालको अघि हामीले कस्तो सुन्दर नाच देख्यौँ अघि, अनि मैले डाइभर्सिटी अफ कल्चर र डाइभर्सिटी अफ कल्चरलाई हाम्रो स्ट्रेन्थको रूपमा हामीले लिनु पर्यो। र कसैले यसलाई कुनै अरू इन्ट्रेस्ट भनिन लागेको छ भने तपाईँले यसलाई खबरदारी गर्नुपर्छ। तर यो हाम्रो देशको नेपालीहरूको लागि ठुलो शक्ति हो जस्तो लाग्छ, डाइभर्सिटी अफ कल्चर। अनि अर्को चाहिँ हाम्रो नेपाली समाजमा सोसियल एन्ड फ्यामिली हार्मोनी भन्छौँ हामी। हामीमा अलिकति एसियन समाजको र कल्चरको झलक चाहिँ छ। तपाईँहरू मध्येमा कतिजनामा भनौँ न आफ्नो प्यारेन्ट्सहरूको तपाईँहरूको आफ्नो स्टडिजको लागि कमिटमेन्ट कहीँ चाहियो भने उहाँहरूले आफ्नो जग्गा बेच्नुहुन्छ र कहीँ डिपोजिट राखेर थुप्रो पैसा लिनुहुन्छ तपाईँहरूको एजुकेसनको लागि। संसारमा धेरै देशहरू अहिले छैन यस्तो कल्चर भएको र नेपाली एउटा ठुलो यो एउटा कल्चर हामीमा छ अझै पनि। र अर्को चाहिँ मैले लास्टमा गड फियरिङ भनेको छु। गड फियरिङ भने भगवान्सँग डराउने त होइन, तर यो पनि कल्चरसँग एकदम लिङ्क छ। र हामीले जे गर्दाखेरि नि हामीले के फिलिङ गर्छौँ भने माथिबाट हामीलाई कसैले हेरिरहेछ, we are accountable to somebody भन्ने फिलिङ है। त्यही भएर र यो देश, म यहाँहरू सबैलाई म के भन्न चाहन्छु भने यो देश, हाम्रो देश नेपाल असाध्यै सुन्दर छ। यहाँ 30 डिग्री पुग्नु हुँदैन, पानी परिहाल्छ। मान्छेहरू 40-45 डिग्रीमा तातेर बसेको हुन्छ। हेर्नुहोस् है, हरेक दृष्टिकोणले यो देश धेरै सुन्दर छ र यो देशमा बस्ने मेरा देशवासीहरू असाध्यै सहनशील, धैर्य र यी सबै कुराले र हामी सबै यो कुराहरू, राम्रो कुराहरू सायद अब तपाईँहरूले जो तपाईँ वर्तमान र फ्युचरको लिडर्सहरू हुनुहुन्छ तपाईँहरूले पस्केर लिएर जानुपर्छ। मलाई त के लाग्छ भने यो देशलाई राम्रोसँग 10 वर्ष हामीले ठाउँमा राख्यौँ भने यो देशले काँचुली फेरेर जान्छ। तपाईँहरू सबैलाई धेरै धन्यवाद।